नमस्कार साथीहरू, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी अग्रिम कर कट्टीको विवरण, टिडिएस को विवरण अनलाइन कसरी आफै रुजु गर्ने या अनलाइन इटिडिएस सेल्फ भेरिफाई कसरी गर्ने भन्ने बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। अब आन्तरिक राजस्व कार्यालय टिडिएस भेरिफिकेसनको लागि हामी गइराख्नु पर्दैन। हामी अनलाइन ट्याक्सपेयर पोर्टलको लगइन लिएकाहरूले अनलाइन आफै भेरिफाई गर्न मिल्छ र आज हामी यही सिक्नेछौँ कि अनलाइनमा इटिडिएस कसरी भेरिफाई गर्न सक्छौँ। त्यो चाहिँ एउटा तपाईलाई सानो भिडियो मार्फत डेमो दिन गइरहेको छु। यदि हाम्रो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि प्रेस गरिदिनु होला, जसले गर्दा हामीले ल्याउँदै गरेका भिडियोहरूको नोटिफिकेसन तपाईले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। अब जाउँ आजको विषयवस्तुतर्फ। साथीहरू पुनः स्वागत छ। मैले अघि नै भनिसकेँ, आज हामी इटिडिएस को सेल्फ भेरिफिकेसन प्रोसेसहरू के के हुन् त्यसको बारेमा जानकारी दिन्छु भनेर। मैले अलरेडी पेमेन्ट गर्नुपर्ने टिडिएस पुस महिनाको टिडिएस बापतको 45,925 रुपियाँ डिपोजिट गरिसकेको छु, जुन मैले अनलाइन भौचर अनलाइनबाट तपाईलाई थाहा नै छ, मैले अलरेडी त्यसको बारेमा भिडियो बनाइसकेको छु र टिडिएस भेरिफिकेसनको बारेमा, टिडिएस कसरी, टिडिएस को ट्रान्जेक्सन कसरी भर्ने, त्यसपछि टिडिएस को भौचर कसरी भर्ने त्यसको बारेमा पनि जानकारी दिइसकेको छु। मैले फेरि यो केही रिमाइन्ड किन गर्न लागेको छु भने केही शर्तहरू छन्, यदि त्यो पुरा गरेन भने हामी अनलाइनमा इटिडिएस भेरिफाई गर्नको लागि हामी भेरिफाई हुँदैन। त्यसको लागि तपाईले एउटा त समयमै अग्रिम कर बुझाउन या टिडिएस को विवरण तपाईले बुझाउनु पर्दछ। समयमा भनेको चाहिँ जस्तो पुस महिनाको हो भने माघ महिनाको 25 गतेभित्र, त्यसपछि हरेक अर्को महिनाको 25 गतेभित्र तपाईले कर टिडिएस र टिडिएस को इटिडिएस गरिसक्नुपर्छ। यदि भएन भने पेनाल्टी लाग्छ। त्यही भएर पेनाल्टी लाग्ने यदि छ भने त्यो भेरिफाई हुन सक्दैन। साथसाथै अर्को बुझाएको कर भौचर तपाईले जुन भौचर इन्ट्री गर्नुहुन्छ त्यतिखेर चाहिँ यदि रिकन्साइल भएन भने पनि हुँदैन। अब मसँग यो भौचर छ र म ट्रान्जेक्सनमा चाहिँ भौचर पनि रिकन्साइल भयो कि भएन हेर्नेछौँ। त्यसपछि हामी सेल्फ भेरिफिकेसन कसरी गर्ने त्यसको बारेमा हेर्नेछौँ। र हामी आइआरडी को वेबसाइटमा जाउँ, ird.gov.np। सबैलाई थाहा नै छ, मैले यसको बारेमा धेरै भिडियो बनाइसकेको छु। यहाँ चाहिँ करदाता पोर्टल, ट्याक्सपेयर पोर्टलमा जाउँ। त्यसपछि टिडिएस को ट्रान्जेक्सन भर्नको लागि हामी इटिडिएस सेक्सनमा यहाँ चाहिँ इटिडिएस मेन्यु छ, त्यहाँ जाउँ र इटिडिएसमा तपाईले सबमिसन नम्बर लिनु छ भने सुरुवातमा जाँदै हुनुहुन्छ भने सबमिसन नम्बर, पासवर्ड, त्यसपछि प्यान नम्बर अनि कुन पिरियडदेखि कुन पिरियडसम्मको लागि तपाईले भर्दै हुनुहुन्छ, इटिडिएस गर्दै हुनुहुन्छ त्यो विवरण राखिसकेपछि तपाई रजिस्टर गरिदिनुहोस्। रजिस्टर गरिसकेपछि तपाईले सबमिसन नम्बर प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला र मैले चाहिँ अलरेडी सबमिसन नम्बर लिइसकेको छु र टिडिएस ट्रान्जेक्सन पनि भरिसकेको छु र म सिर्फ तपाईलाई भौचर रिकन्सिलिएसन कसरी हुन्छ त्यो पनि देखाउन गइरहेको छु र त्यसको लागि मैले सबमिसन नम्बर र युजर नेम पासवर्ड राखेर लगइन गर्छु र त्यसपछि हामी त्यो सेक्सनमा जाउँला। र मसँग यहाँ भौचर अलरेडी छ। मैले चाहिँ यहाँ तिरेको 517 रुपियाँ, 718 रुपियाँ र 44,652 रुपियाँ। यो चाहिँ प्रालीको जम्मा 517, त्यसपछि पारिश्रमिक सामाजिक सुरक्षा करमा चाहिँ 718 रुपियाँ, त्यसपछि पारिश्रमिक आयकरमा 44,692 रुपियाँ, जुन यो पौष महिनाको हो। यो मैले अलरेडी 77 10 महिना 14 गते, माघ 14 गते मैले तिरिसकेको छु 45,927 रुपियाँ। अब यही मैले 45,914 रुपियाँको चाहिँ यहाँ 45,914 रुपियाँ मैले तपाईलाई टिडिएस को एक्सेल सिटमा देखाएँ। यहाँ सामाजिक सुरक्षा करमा चाहिँ यहाँ चाहिँ मैले सेक्युरिटीको कारणले केही मैले व्यक्तिको प्यान नम्बरहरू र नामहरू राखिनँ, यहाँ प्यान नम्बरहरू राखिनँ। यहाँ चाहिँ 20,000को 200 यसरी मैले क्यालकुलेसन गरिसकेको छु र रेमुनेसन ट्याक्समा दुईजनाको छ, यो पनि मैले क्यालकुलेसन गरेर यहाँ राखेको छु। र यहाँ चाहिँ प्राइभेट लिमिटेडको छ तिनवटा, त्यसपछि 517 गरी जम्मा 45,927 रुपियाँ हुँदो रहेछ। यो मैले डिपोजिट गरिसकेको छु। र टिडिएस इन्फर्मेसन भर्दाखेरि चाहिँ तपाईँले अमाउन्ट चाहिन्छ र टिडिएस अमाउन्ट, भौचर अमाउन्ट चाहिन्छ र टिडिएस अमाउन्ट चाहिन्छ। यो दुइटै आवश्यक हुने भएको कारणले तपाईँले यो एक्सेल सिट बनाएर गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ।
र अब म वेबसाइटमा जान्छु। वेबसाइटमा गइसकेपछि मसँग सबमिसन नम्बर अलरेडी छ, म लगइन गरिहाल्छु। र यहाँ गइसकेपछि मैले जे जति भाउचर भरेँ जम्मा भुक्तानी रकम भनेर यहाँ चाहिँ ट्रान्जेक्सन भर्ने फारम, यो फारममा सुरुवातमा खोल्छ। तपाईँले प्यान नम्बर राख्नुहोस्, नाम त्यसपछि अटोमेटिक आइहाल्छ। त्यसपछि यहाँ चाहिँ पेमेन्ट डेट राख्नुहोस् र भुक्तानी अमाउन्ट कति हो त्यो अघि जुन मैले देखाएँ एक्सेल सिटमा त्यो भुक्तानी अमाउन्ट र टिडिएस अमाउन्ट। र यहाँ सेक्सनमा तपाईँले यहाँ चाहिँ के बापतको हो, सोसियल सेक्युरिटी हो कि रेमुनरेसन हो कि प्राइभेट लिमिटेड हो कि, यहाँ चाहिँ धेरै कुराहरू छ, तपाईँले भर्न सक्नुहुन्छ। यसको बारेमा मैले चाहिँ डिटेल रूपमा भिडियो बनाइसकेको छु, सायद अब यसलाई रिपिट गर्नु पर्दैन होला, भिडियो लामो हुन्छ। त्यसपछि तपाईँले यो भरिसक्नु भएपछि सेभ गरिदिनु होला। सेभ गरिसकेपछि अब यहाँ चाहिँ भाउचर भर्ने फारम भनेर छ। भाउचर भर्ने फारममा मैले तिरिसकेको अमाउन्टको यहाँ चाहिँ भाउचर आयकर प्रणालीमा चाहिँ यो कोड नम्बर यति, त्यसपछि भाउचर नम्बर यहाँ दिएको हुन्छ, अमाउन्ट यहाँ दिएको हुन्छ, यी कुराहरू अब भर्नुपर्ने हुन्छ भाउचरमा। र म अब जान्छु यहाँ चाहिँ भाउचर भर्ने सेक्सनमा गएँ। त्यसपछि म शीर्षक छान्छु 23। त्यसपछि यहाँ भाउचर नम्बरमा म अघि देखाएकोबाट भाउचर नम्बर लिन्छु, भाउचर नम्बर राखेँ। त्यसपछि अब यहाँ चाहिँ अब क्यासमा पेमेन्ट गरे पनि हामीले ब्याङ्क नै राख्नुपर्ने हुन्छ र तपाईँले अनलाइन पेमेन्ट गर्नुपर्ने हो भने अनलाइन पेमेन्ट गर्नुभएको छ, आइपिएस कनेक्टबाट गर्नुभएको छ भने चाहिँ अनलाइन पेमेन्ट सेक्सन छान्नुपर्ने हुन्छ। मैले चाहिँ चेकबाट गरेँ, त्यसपछि ब्याङ्क राखेँ। र अब यहाँ दाखिला गरेको समय भनेको 2077 10 महिना 14 गते र यहाँ मैले एभरेस्ट ब्याङ्कमा डिपोजिट गरेको थिएँ। यो अमाउन्ट भनेको 517। अब यहाँ एड गर्न साथ रिकन्साइल हुनुपर्छ। मैले पनि चेक गरेको छैन, रिकन्साइल हुन्छ कि हुँदैन थाहा छैन, म एड गरिहाल्छु। ल यहाँ रिकन्साइल भनेर आयो है, यहाँ चाहिँ रिकन्साइल भनेर आयो। यो रिकन्साइल भएन भने यहाँ चाहिँ रिकन्साइल विथ भनेर भाउचर नम्बर यहाँ चाहिँ दिएको छ होइन, यहाँ दिएको छ। यो रिकन्साइल भएन भने तपाईँले इटिडिएस सेल्फ भेरिफाई गर्नु भए पनि भेरिफाई हुँदैन। म तिनवटा भाउचर सरसर्ती गरिहाल्छु है। यो पनि रिकन्साइल भएको छ। त्यसपछि बाँकी यो होला। र तपाईँले जहिले पनि अब म्यानुअली भाउचर होइन कि अनलाइन भाउचर जेनेरेट गरेर गर्नुहोस्, त्यसले गर्दाखेरि रिकन्सिलिएसनमा कहिले पनि प्रब्लम आउँदैन, कोड पनि कहिले पनि मिस्टेक हुँदैन। मैले अनलाइन भाउचर कसरी भर्ने त्यो पनि तपाईँहरूलाई सिकाइसकेको छु, त्यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। हामीसँग अब भएको चाहिँ 45,927 रुपियाँ थियो, मैले अघि देखाएँ 45,927 रुपियाँ। यो सबै अमाउन्ट चाहिँ यहाँ रिकन्साइल भइसकेको छ, तिनवटा भाउचर रिकन्साइल भइसकेको छ। र म यहाँ चाहिँ ट्रान्जेक्सन भर्ने सेक्सनमा आएँ। त्यसपछि यहाँ तल गएर म यहाँ चाहिँ अब सेभ गर्छु। त्यसपछि यहाँ सबमिट गर्ने अप्सन छ। म यो सबै भइसकेको छ र मैले भरेको भाउचर पनि रिकन्साइल भयो, त्यस कारणले म सबमिट गरिदिन्छु। एकपटक सबमिट गरिसकेपछि सक्सेसफुली फाइनलाइज भयो होइन, एकपटक सबमिट गरिसकेपछि तपाईँले त्यसलाई फेरि चेन्ज गर्न सक्नुहुन्न, त्यस कारणले तपाईँले हेरेर मात्र हेर्नुहोला, त्यसपछि मात्र बल्ल अनि सबमिट गर्नुहोला। र यहाँ चाहिँ प्रिन्ट प्रिभ्यू हेर्छु। यहाँ के दिएको छ, voucher has not been verified. यहाँ चाहिँ record has not been verify भनेको चाहिँ भेरिफाइड भनेको अब भेरिफाइड भएको छैन। त्यसको लागि हामी इटिडिएस गरेर हेर्छौँ, अब इटिडिएसको भेरिफाई गरेर हेर्छौँ अनलाइनबाट। त्यसको लागि अब हामी कहाँ जानु पर्यो त, यहाँ जेनरल अप्सनमा जानुहोस्। अब हामी अघिकै सेक्सनमा जेनरल अप्सनमा जानु पर्यो। जेनरल अप्सनमा गएपछि ट्याक्स पेयर लगइन भन्ने अप्सनमा जानु पर्यो र ट्याक्स पेयर लगइन डिटेल, आफ्नो ट्याक्स पेयर लगइन लिनुभएको छैन भने लिनुहोला र लिइसकेपछि आफ्नो स्थायी लेखा नम्बर के के हो, पासवर्ड के हो त्यो राखेर अगाडि बढ्नुहोस्। ट्याक्स पेयर लगइनमा ओपन भइसकेपछि तपाईँले केवाइटी, मैले केवाइटीको बारेमा पनि कसरी केवाइटी अपडेट गर्ने भनिसकेको छु। र सेकेन्ड अप्सनमा तपाईँले भेरिफिकेसन अप्सन देख्नुहुन्छ, यो भेरिफिकेसन अप्सनमा क्लिक गर्नुहोला र यहाँ मोड्युल भन्ने अप्सन छ। मोड्युलमा तपाईँले यहाँ ड्रपडाउन मेनुमा क्लिक गर्नुभएपछि टिडिएस भन्ने सेक्सन सबैभन्दा तल देख्न सक्नुहुन्छ, टिडिएस सेक्सन। अब यहाँ जुन सबमिसन नम्बरबाट हामीले ट्रान्जेक्सन भरेका थियौँ इटिडिएसमा, त्यही सबमिसन नम्बर यहाँ इन्ट्री गरौँ। अब मैले यहाँ सबमिसन नम्बर राखिसकेँ। अब त्यसपछि तपाईँले यहाँ चाहिँ एकपटक बाहिर क्लिक गर्नुहोला। बाहिर क्लिक गरेपछि भेरिफिकेसन सेक्सन चाहिँ यहाँ चाहिँ अन हुन्छ र भेरिफिकेसन सेक्सन अन भएपछि तपाईँले सिर्फ यहाँ मोडुलमा टिडिएस छान्नुहोस्, सबमिसन नम्बर राख्नुहोस्, भेरिफाईमा क्लिक गरिदिनुहोस्। तपाईँको इन्स्ट्यान्ट सक्सेसफुल्ली भेरिफाइड टिडिएस तुरुन्त भेरिफाई भइसकेको छ। र इटिडिएस अब तपाईँले ट्याक्स अफिसमा गएर भेरिफाई गर्नु पर्दैन कि तपाईँले सेल्फ भेरिफाई यसरी सजिलै रूपमा सेल्फ भेरिफाई गर्न सक्नुहुन्छ। अब यति भइसकेपछि म प्रिभ्यू हेर्छु। प्रिभ्यूमा अघिको रेकर्ड हेज बिन भेरिफाइड भनेर आउनु पर्यो। यहाँ चाहिँ रेकर्ड हेज बिन भेरिफाइड, आजको डेट दिएको छ 77 10 महिना 20 गते, भनेपछि मेरो इटिडिएस भेरिफाई भइसक्यो। आजलाई यति नै। यो भिडियोमा केही कमी कमजोरी छन् भने मलाई माफ गरिदिनु होला। र मैले टिडिएसको कसरी भाउचर भर्ने अनि कसरी टिडिएस ट्रान्जेक्सन भर्ने, कसरी अनलाइन भाउचर जेनेरेट गर्ने, कसरी मैले चाहिँ एक्सेल सिटमा देखाएको टिडिएस कसरी क्यालकुलेसन गर्ने, मैले सबै एउटा एउटा छुट्टा छुट्टै भिडियो बनाएर राखेको छु, हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ। यदि यो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला कृपया र सेयर गरिदिनु होला भन्दै यो श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय जय नेपाल।